हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु होइन। आज म धेरै दिनपछि बल्ल भ्लग गर्दैछु कि आज म गाउँ जानलाई तयार हुँदैछु। म यता सँगै जानको लागि मेरो गाउँ जानलाई तयार भएर निस्केको कि साथीहरू। हजुरहरूलाई अब के कस्तो लाग्छ राम्रोसँग हेरिदिनु होला। धेरै दिनपछि आएको छु म भिडियोमा होइन। त्यस्तै त्यस्तै भयो, देशको स्थितिले गर्दा पनि भयो र मेरो फुर्सद पनि भएन प्लस। त्यही भएर साथीहरू अब म लागेँ उनीहरूसँग गइसकेहरू। यताबाट आइपुगेँ न छोरीको घरमा। मेरो ठुलो भान्जाको घर, उता ठुलो भान्जीको घर, यो सानो भान्जाको घर। म चाहिँ नि यहाँ आइपुगेको अवस्था। यहाँ भेटेँ मैले नातिलाई। अब ऊ अर्को लाउरे पनि तयार हुँदै रहेछ है। के छ हालखबर?
हजुर नमस्कार,
हजुर नमस्ते। ल मेरो भान्जालाई मेरो स्वागत छ।
शुभ बिहानी, गुड मर्निङ। हजुर गुरुङ भोटानी नानी गुरुङलाई सबले लाइक सब्सक्राइब सेयर हानिदिनु होला अनि साइडको बेल घन्टी पनि ट्याङ बजाउनु होला होइन?
के गरेको त्यस्तो टोपी त त्यत्रो उस गर्ने? होला होइन, मेरो भान्जाको आदेश छैन
हजुर
के के हो?
हो सही हो।
अनि के त नि हेलमेट पनि खतरा तरिकाले ओढ्दै नि तिमी त।
हजुर कस्तो हो त माइजू, सुहाएको छैन हो र?
परालको टाउको जस्तो भएछ, अलिक भएन।
होइन
त्यो भित्रको टोपी नगर न है। साथीहरू अब हिँड्दै यहाँ हाम्रो भान्जा र म नाति छोरी त अझै तयारै भएन,
हजुर अब हामी चाहिँ अब होइन डिओ स्कुटर दुईटा चारजना। ल आमा ल बाई बाई, राम्रोसँग बस्नु होला।
गयौँ है अब हामी। र म जहाँ बसेर हेर्नुपर्छ, बाई बाई गरिदिनु पर्यो।
धेरै पछि हो मावली गाउँ, ससुराली गाउँ, मेरो बुढीको माइतमा हामी जाँदैछौँ है।
निस्क्यो है छोरी पनि निस्क्यो ल सबैजना। छौँ। के हो रे ससुराली गाउँ, मामा गाउँ।
ससुरा लुवाङ गाउँमा फुलै फुलेको भन्छन्। एउटा फुल मैले टिपेँ, यही भ्लग मार्फत यहाँहरूलाई फुल देखाउने छु।
ए यहाँ छ फुल।
फुलहरू देखाउने छु भन्दै
फुल यता छ, यता हेर त फुल। फुल चुडा लिएर ल्याइदियो नि हाम्रो होइन, टिपेर ल्याइदियो फुल।
एउटा मैले ल्याएँ, हजुरहरूलाई देखाउने छु।
देखाउने छु भन्दै
अनि छोरो यहाँ बस्ने ल ल हजुर ल बाई बाई।
अब हिँड्यौँ होइन हामी। ल लाग्यौँ है त सबैजनालाई बाई बाई भयो ल है साथीहरू। हामी यता गाउँतिर जान लागेको, यहाँ आमा छोरी बसेको छौँ। अब बाटोमा त स्कुटर चलाउन पर्ने भएर हामीले भिडियो लिन नै पाएको छैन कि। अब बाटो माथि गाउँतिरै जाने बेलामा लिन्छौँ हामी होइन साथीहरू। अहिले अलिअलि नजारा देखाइदिउँ कि हजुरहरूलाई। यहाँ हेर्नु होला ह्याम्जाको भाइरल रुट, ह्याम्जी गुम्बाभन्दा माथिपट्टि के भन्छ यहाँ थापा पेट्रोल पम्पतिर आइपुगेको छ कि हामी यहाँ। अब बाटोतिरको नजारा अहिले देखाउन सक्यो भने देखाउनेछौँ होइन, सकेन भने त अब तपाईँहरूलाई सकेन होइन, सकेन। अब कति दिनपछि मलाई गाडी किनेको अनि आज हामी माथितिर गइदियौँ कि साथीहरूलाई। यहाँको नजारा कस्तो दामी लाग्छ कि दामी एकदम होइन। बाई ल है साथीहरू, अहिले हामी यहाँ खरामुख भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ मेरो भान्जा र नाति यहाँ बसेछ, हाम्रो आमा छोरी पछाडि छौँ। यहाँ खरामुखको नजारा, बाटोतिरको नजारा त देखाउनै सकेनौँ कि हामीले त। ल हेर्नु होला, यहाँ छौँ पारा
पारा पारा।
ल यतिकै समातिर लाग्यौँ है। ल हेर्नु साथीहरू, यसरी जान्छौँ कि हामी। हाम्रो माइत गाउँ, मेरो माइत गाउँ यही नै हो साथीहरू। तपाईँहरू पनि आउन सक्नुहुन्छ घुम्नलाई। लङ जाने बाटो यही हो, यो खरामुख हो। यो बाटो हुँदै हुँदै लङ जान्छौँ कि हामी। आज लङ जाने भनेछौँ, लङमा गएर लोकल कुखुराको मासु भात खाएर आउँछौँ है साथीहरू। ल हेर्नु बजार हेर्नु है, नजारा हेर्नु, के अरे उसको खरामुखको बजार। मजासँग घुम्दै आउनु, गाडी पनि पाइन्छ। तपाईँहरूले हरिचोकमा आएर गाडीमा आउन सक्नुहुन्छ। हरिचोकबाट अझ सबैको चहल पहल भएछ। गाउँतिर त स्कुल पनि खोलेको रहेछ साथीहरू, बजारतिर नखोले पनि गाउँतिर खोलेको छ। यहाँ मिनी मार्केट यो गाउँको के के पाइन्छ भन्ने कुरा त थाहा पाएन, तर मैले मिनी मार्केट दामी भएछ त है। खरामुखबाट फेरि अलि माथि आउँदैछौँ कि पुलामुख भन्ने ठाउँ आइसक्यो। पहिला म पढेको स्कुल उहाँ हो, तर देखेको छैन। कुनै दिन देखाउने छु तपाईँहरूलाई, आज त देखाउन सकिनँ मैले साथीहरू। यता यो पुलामुख, यो लङबाट झर्दा खरामुखबाट आउँदा बिचमा पर्छ कि, यस्तो रमाइलो ठाउँ छ यता चाहिँ नि। भान्जी।
अहिले बस्छु। हाम्रो भान्जीहरू रहेछ त्यहाँ, आमाजी दिदी भान्जीहरू रहेछन्। आज हामी बाटोतिर हो कि अब भेट्ने, अहिले पछि फर्किँदा भेट्नुपर्छ, अहिले चाहिँ भेट्न सकेनौँ साथीहरू।
बाई।
साथीहरू, मेरो आमा छोरीको परेको छ, यसरी हिँडेको छ नि होइन, रमाइलो भइरहेको छ कि यहाँ सबैजना गाउँतिर पुला मुखिया यो यहाँ कान्छी भान्जीको घर त यही हो। ल है साथीहरू, अब हामी लाग्यौँ भन्दै अहिले पछ्यालिसक्यो। धानै धान हेर्नु क्या दामी धान छ नि। पहिला हामीले पनि यही काम गरेर आएको थियो गर्न त अहिले कति वर्ष भयो है, छोड्यो भाइ हामीले यो काम गर्न कति वर्ष भयो धान नरोपेर भाइ,
15-16 वर्ष
भइसक्यो त यत्रो वर्ष भयो हामीले धान नरोपेर। ल है अब हाम्रो गाउँ जाने बाटो आयो साथीहरू। यताबाट यता लुम्रे जान्छ भने यताबाट गाउँ सिधै गइदियो गाउँ, एउटा हातले त घुमाउनै नमिले रहेछ यार। ल है यताबाट जान्छौँ कि अब गेट त खै देखेँ कि देखेन होला है, भरे देखाउँछौँ। ल है साथीहरू, तपाईँहरू नि आउनु होला, बाटो राम्रै छ बर्खा लाग्यो भने। अब त लगभग सिद्धिन पनि लागिसक्यो बर्खा। मेरो भान्जाहरू त लाग्यो, अब हाम्रो आमा छोरी पनि जान्छौँ। हाम्रो गाउँ आइसकेको अवस्था यो हो, मेरो गाउँ लुवाङ गाउँमा आइपुग्यौँ हामी, यहाँ बाटोमा छौँ। ल हेर्नु होला, यहाँ आइपुगेको छु कि आज हामी लुवाङ आएको, पानी पनि पऱ्यो साथीहरू। यहाँ गाउँमा आइदिएको दिनमै पानी पर्न पर्ने रे फेरि आज है, कस्तो झ्याउ भयो, कस्तो रमाइलो भएको थियो कि, तर पानी पऱ्यो।
एकछिनमा अहिले हुन्छ है।
यहाँ बसे हामी त यहाँ स्कुटर यहाँ राखेर मेरो भान्जाको पारा हेर न बिचरा, रातो रातो रेनकोट है। काली सन्चै हस्, काली हेर्न काली, आमा यो मोटाएर भाइ काली घिराम्रो फलेन तेरो न।
यति राम्रो मान्छेलाई नकराउ।
कस्तो राम्रो पानीले सिन्टो
छ भाइ, यिनीहरू लैजाऊ है चारवटा।
अहिले टिपिराख है, अहिले आउँदा तँलाई केही काली आमा
गरेर लैजाऊ न।
यति राम्री छु हाला।
तँलाई नामै काली भइगयो भाइ, हामीले राख्दै राख्दै काली भयो कि। ल हेर मोटाएर, ल हेर यहाँ मेरो नातिको हालत।
होइन, एकछिन झन् आठतिर भन्छ कि बाटो
कपडा हो।
उल्टो भएछ कि के हो, उसो गरिदिनु न मिलाइदिनु।
ल आऊ तिमी, खोइ रेनकोट, रेनकोट ओर नि त तिमी।
त्यो काँध उल्टो लायो होला नि त।
भोलि कति बेलातिर फर्किने हो?
अहिले
दुईजना
ठिकै छ क्या, ठिकै छ।
फर्किन्छौँ छिटै है, टिपिराख है अहिले।
होला यस्तो रहेछ अँ ल ल।
ल गयौँ है अहिले हामी है, ल अहिले भेट्छौँ।
होइन
चिया फ्याक्ट्री हो यो चाहिँ नि हाम्रो।
भयो त।
यहाँ पहिला पहिला यहाँ कम त काम त गर्ने थिएन हो यो चिया फ्याक्ट्रीमा।
फाइनल्ली हामी डेस्टिनेसन लुवाङ गाउँमा आइसकेका छौँ होइन।
हामी आइसकेछौँ है हाम्रो गाउँमा।
सबै हामी दुइटै यो डिओ भन्ने कालो स्कुटरमा चारजना, हामी
तर होइन हामीले कालो स्कुटरमा
के हो त्यो ल्याउनु?
चारजना। हो त्यो यता दिनुहोस् त, तपाईँलाई गरुङ्गो भयो, तपाईँ भलक बनाउनुहोस् तपाईँ है।
के मैले समाउँछु नि मेरो भान्जाले पनि
अनि मेरो एकमात्र ससुराली गाउँ, मेरो बुढीको एकमात्र माइत लुवाङ गाउँमा आइपुगेका छौँ। एकदमै वर्षौँपछि आएर धेरै खुसी लागेको छ है।
पाइप नलगाउनु।
होइन, एकदमै ठिक छ हजुर।
एकजना सासूसँग आउँदैछु, माइजू सासूसँग है।
मेरो कान्छी सासु आमा, मेरो आफ्नै एकमात्र माइजू गुल्छेनी माइजूसँग हामी लुवाङ आइपुगेका छौँ है।
अनि अब
अनि हामीलाई लुवाङ गाउँले चाहिँ एकदमै यो पानी परेर हामीलाई स्वागत गरे जस्तो अनुभूति भइरहेछ है।
त्यस्तो है कुरा।
हजुर हो।
ल अब यहाँ एक क्याब पनि आउँदैछ होइन। हामीले स्कुटर माथि लान्थ्यौँ कि, तर हामी हिँडेरै जाऊँ न त होइन। बल्ल बल्ल वर्ष दिनमा हाम्रो गाउँको स्कुल हो, श्री बाराही आधारभूत विद्यालय।
यो कति झ्याउलाग्दो बनाउँछ बाटो।
बाटो नराम्रो बनाएछ त नि, स्कुल मात्रै राम्रो बनाइरहेछ उता।
कति के गाउँछ।
अनि यो चाहिँ नि देवल यहाँ यताबाट जाने हो नि बाबु, यताबाट जाने, यता हो बाटो, यता।
यताको बाटो होइन जाने, यता हो नि।
त्यो त गाइड गर्नु पऱ्यो नि, गाइड
तिमी त के हो स्कुटर तलै राख्ने मान्छे त स्कुटर हिँड्ने बाटो मात्रै जाने त।
हजुर।
ल हिँड, उक्ल्यो अब उकालो
यो गाडीले त म त बाटै नदेखेको हो।
हो है, झाडीमा देखेनौ त।
हजुर
यसो त्यो बन्द भोलि त फाँडे नि हुन्थ्यो है, यो बाटो फाँडे नि हुन्थ्यो क्या, नफाँडिदिने गाउँकोमा।
हजुर। यहाँ उकालो परेर ऊ त्यो पातीको गाडीमा पुग्यो भन्दा यो के करेन्ट लाउने गाडीमा
कस्तो राम्रो सिन देखिन्छ कि, जे होस् पानी आएर राम्रै देखेन क्या।
पानीले भिजेको यो त 1000 भोल्टको करेन्ट।
ल हेर्नु साथीहरू, हाम्रो गाउँ जाने सुरु भयो।
सिस्नु त यहाँ रहेछ नि, कति राम्रो है। चिम्टा लिएर आउनु पर्ने रहेछ।
त्यही भएर यहाँबाट सिप्लिएर खस्यो भने 1000 भोल्टको करेन्ट लाग्छ।
झन् फाइनल्ली हाम्रो गाउँमा आइपुगेको छ। सम्पूर्णलाई ल्वाङवासीको तर्फबाट हार्दिक स्वागत। हाम्रो पनि स्वागत है, मेरो ज्वाइँलाई नि स्वागत गर्दछु।
गर्दछु, यहाँलाई पनि हार्दिक स्वागत गर्दछु गाउँमा आउनु।
यताबाट आयो भने गाडीको बाटो आउँछ, यताबाट आयो भने खुट्टाले। हामी चाहिँ नि खुट्टाले हिँडेर आएको कि, स्कुटर तल राखेर। यहाँ कस्तो दामी होटल बनाएको छ नि त भेनाहरूले। ल हेर्नु होला हाम्रो गाउँ फाइनल्ली आइपुग्यौँ। तर छिटो आइपुग्यो है भान्जा। ल हिँड, थाइला बाजी घर दामी बनाएछ। ओ दाइ, आमा सबै म सन्चै हुनुहुन्छ?
कताबाट सिधै सिधै हो।
हाँ, आउँथ्यो कि दाइ नल्याउने भनेर। यस्तो दाइहरूलाई भेट्न पाइन्छ नि त, अनि खिच्दै हिँड्न पाइन्छ होइन है।
ओहो बाकीलाई
छ्या खनि के ऊ खल्ती पनि बाहिर निस्क्यो पछाडिको।
लिएर जाने हो। हो
ऊ के हो त्यसरी हिँड्ने?
ए खासै त्यस्तो देखाउने खासैन सब्जी खाइसक्यो।
छ्या पैसा खस्यो क्या। ल हिँड्नु, जुगाले नि खाइछ। यता हाम्रो होटेल देवराज भेनाको निवास। यही हो साथीहरू हाम्रो गाउँ, हेर्नु होला तपाईँहरूले मजासँग। पाइन्छ है दाइ?
खाइसकेन।
किन नखानु भएको त नि अहिलेसम्म? कति बजी बल्ल 10 बजी छ है दाइ स्कुल बस्नु।
छोरीलाई पुरानो थियो।
हजुर सन्चै छ भान्जा?
भान्जा त बिजी छ।
ओहो मुला रोपेछ। यस्तो पानीमा नि के मुला रोप्ने हो भान्जा?
त्यसोमा हाल्नु त
ल है यता नि भेट्यो हाम्रो अरू भान्जाहरू नि। आमा ल नमस्ते नमस्ते मेरो भान्जालाई।
मुला रोपेर भान्जा त्यसोमा हाल्नु।
सन्चै छ? तिमी यतै हो?
यतै छु।
आउँदै आएको के अरे पानी पऱ्यो भए आउँदा आउँदै।
स्कुटरमा हाल त उस भएन।
स्कुटर त म तल राखिदिएको, के भएछैन। खाना उ त्यो घलेमाली दिदीको घर भन्ने छ होला हौ छोरीहरूले। यता आमा बाबा सन्चै हुनुहुन्छ? ए कान्छी कता छ नि? कान्छी ए अँ ए अँ
कान्छी आज पोखरा गएको छ। घाँस ल्याएर आउनुभयो। घाँस काटेर
ओ मामा सन्चै हुनुहुन्छ? हाम्रो मामा त अघि नै घाँस बोकेर आउनुभएछ त है मामा? ए अलि सन्चो भयो नि आजभोलि त है।
मामा बलियो छ।
आजकल त धेरै सन्चो भयो।
सन्चो
भैँसी ख मामा? भैँसी ख कतिवटा ख?
भैँसी छ चारवटा।
चारवटा
चारवटा। खोइ त आज
दुध
त्यहीँ छ।
घरै ख। ल गयो मामा है।
दुध मही खान त। मामा त भैँसी पाल्नु जस्तो भएछ।
ल हेर्नु मुखिनी दिदीको घर, तीर्थ छोराको घर। यो चाहिँ नि ओ आमा ल सन्चै? गाउँमा आएको नि कता आएको थियो भन्ने भए केही नि परेन यत्तिकै आएको आमा।
त्यतै घुम्न आयो।
अँ चियापत्ती जान्न होला म त अहिले त भ्याउँदिनँ।
कान्छी आमा भनेको त छोरी हो,
भेना राजमान भेनाको छोरी हो।
कान्छी हो,
अँ कान्छी हो, कान्छी अनि ज्वाइँ अनि नाति हो।
यो नाति हो।
अँ नाति होइन ज्वाइँ मात्रै आएको हो, भान्जा मात्रै। छोरी त भयो थुप्रै वर्ष।
कान्छी आमा पनि बिजी
ए कान्छी हो, कान्छी ठुलो भेनाको छोरी हो। ल गयो आमा, बाबा खोइ?
बाटो पोखरा गयो दबाई लिनु।
ए हो ल गयो ल। ओहो गाउँमा आएको त सबैलाई भेट्न पाइन्छ है दाइ है।
अरू बेला आउनुपर्छ है।
दाइ र म यहाँ छु, रेनकोट ओढेर हिँड्दैछु। दाइ रेनकोट ओढेको छैन, म रेनकोट ओढेको छु पानी परेर के।
त्यसमा हालेर कति नराम्रो देखिन्छ फेरि।
आमा दा हाम्रो दाइलाई हिरो देख्नु पऱ्यो अरे भाइ। के हो भरे उसमा हेर्नु, यो फेसबुकमा होइन दाइ, मेरो भ्लग, मेरो युट्युब च्यानल हेर्नु है, घुमन्ते नानी भनेर सर्च गर्नु।
त्यसमा कहाँ त्यो कहाँ गएर खिचेछ मेरो फेरि। घुमन्ती नानी हो।
अँ त्यही आउँछ है दाइ।
ल ल
ल हेर्नु अनि लाइक सब्सक्राइब कमेन्ट सबै हान्नु ल।
ल ल ल ल
ल तपाईँहरू नि आउनुभयो भने यहाँ यति ठुल्ठुलो होटेलहरू छ, होमस्टे आउनु होला सबैजना।
6 नम्बरमा आइज भन् है।
6 नम्बरमा आइदिएर हाम्रो दाइले भनेको है, यो हाम्रो समाज घर हो। दाइले भनेको हो 6 नम्बरमा आउनु अरे सबैजना। सुखबहादुर गुरुङको घर कहाँ हो भनेर सोध्नु कि 6 नम्बर होमस्टे कहाँ हो भनेर सोध्नु है। अनि है यो बाटो यहाँ माझी खोल्छ भन्ने ठाउँमा आइपुग्यौँ हामी। यहाँ पुरानो घट्ट छ कि, यो वीरसिंह दाईको घट्ट हो यो। वीरसिंह दाई कता छ दाई?
गयो बस्नु।
बसमा हिँड्छ? यो पानी घट्ट पुरानो, पहिलादेखिको यता माथि गयो भने चिया बगान जानु सक्नुहुन्छ।
पानी
त्यहाँ माथि नि पँधेर छ। यो हेल्पर्स, सानो सानो हेल्पर्स होइन यो हेल्पर्स हो। तपाईँहरू यता भए पनि त्यस्तो गाह्रो हुँदैन, यहीँ हेल्पर्स छ साथीहरू।
सबै के भयो क्या, रेनकोट खोलेर हिँड्ने? ल हिँड। नक्कली भिरी खैरी र घिरो भनेको यही हो, घरि खोल्ने घरि लगाउने। म त अब वहीँ गएर मात्रै खोल्छु।
साह्रै गुम्सियो कि।
पाकिरहोस् न त, अनि के भन्छ नि। ल हिँड। हाम्रो भान्जालाई अब किन चाहियो तपाईँलाई डाँडा? त्यहाँ घर बनाएर उहाँ नि बनाउनु जाने क्या, लोभले लाभ गर्छ जताततै।
लोभ गर्छ यो त, यहीँको होटल धान्न सकेन, डाँडामा लगेर के हाल्ने हो?
अनि त्यो पेट यता सुन न, त्यो पेट यहीँको होटलले त्यत्रो भएछ, त्यो पेट अनि उहाँको नि गऱ्यो भने त उहाँ छुन्छ होला। भाउजू खै दाइ?
खाना बनाउँदै।
सन्चै हुनुहुन्छ होला नि भाउजू, होइन? ल दाइ, पछि भेटौँ ल है। ल है, हाम्रो भेनाको घर हो वहाँ माथि। यस्तो दामी बनाउनु भएको छ कि हाम्रो भेनाले घर। पहिला पहिला हामी यहाँ आएर बस्थ्यौँ नि त, बेलुका बेलुका चलपल दिन्थे। ओ बाजे, कताबाट हो कि तपाईँ यत्रो कुम्लो बोकेर, हाँ?
हजुर।
कहीँ चाहिँ? हाँचै म तले चल्दै त हौसम्म। चिया थुइ? खनि थुइ चिया? ए, अनि खनि हामीले त हौ? घुम्दिरी छलन टिरी बाचु चौतारी। ल यहाँ आऊ। ल, यहाँ हाम्रो मामाको घर हो क्यारे, कता जानुभएछ नरहेछ। पहिलाको हाम्रो घर हो कि यो। यो साथी, बन्द चाप्पी, यो गुम्बा, यो घर हो साथीहरू। यताबाट अब हामी होमस्टेतिर जान्छौँ, दिदीको घरतिर भात खानलाई। हाम्रो खानाको यहाँ बन्दोबस्त छ। होइन? ओ कान्छा दाइ, सन्चै छ हौ? खै त दिदी? ए, भैँसीले दुध दिन्छ? खै त जुठीहरू?
सानो आमा घर गई, बुढी घाँस काट्न गई।
ए, ल, ल, अहिले कहिले आउनुभएको भेना तपाईँ?
म त यहीँ छु नि, कति वर्ष दिन भएर पनि।
ए हो?
एक वर्ष बढी भयो यहीँ छु नि।
ए, अस्ति उसमा त आउनु भएन त, मिरुवामा त।
त्यही त प्रोग्राम थियो, गाडी नचलेर।
घर बनाइसक्नु भयो?
ए, याम।
बस।
याम।
ल, हाम्रो गाउँदेखि चाहिँ यहाँबाटै सबै। ल, हेर, हेर।
ल, हेर।
गाउँ। घर पनि हेर। तल लाने हो भेना यो? तल लाने हो?
यहाँ गाडी आएको थियो नि।
ए, यही हो, इन्दी मर्दीको दोभानमा छ, हाम्रो गाउँ बिचमा छ। खरामुख, त्यहाँबाट सिधा माथि आउनु सक्नुहुन्छ। यो चाहिँ नि भेनाहरूको घर। उता थाइला भेनाको घर, यो काइला भेनाको घर बनाउँदै हुँदो रहेछ। यहाँ बेलाउती पनि फलेको छ साथीहरू। यहाँ म बेलाउती टिप्दैछु कि यही। हिँड, हिँड। मेरो भान्जा हिँड नि, ससुराली गाउँ आएको नि, किन यस्तो भयो? ए, माइत आएको मान्छेले जाउँदै। ए भगवान्। ज्वाइँलाई चिनेन भने तिमीलाई त चिन्छ, यत्तिकै गन्धले थाहा पाउँछ।
ए, नमस्ते।
हेर न, हाम्रो भान्जालाई हिँड अगाडि हुनु त ज्वाइँलाई चिनेन भने के गर्ने भन्छ करे झन्।
होइन, बाटो देखाउने मान्छे छ।
सन्चै हो?
भएर, बाइक पनि भएर है बाबु, धेरै परेर।
के छ त नि तपाईँको हालखबर?
ठिकै छ। तिमी त कता कता देखेको रहेछौ, यहाँ आइपुग्यो त आज त।
अच्छा। कहाँ देखिस्?
मैले कता हो, कता हो, भाइरल भएछ तिमी त बेसी। कता कता देखेको त।
खै त हाम्रो भेना?
भेना उतै त रक्सी पार्दैछ।
हाँ बाबु। विशाल, कहिले आएको र? ए, लौ नानी, दिदीको घरमा नि फाइनल्ली आइपुगे हामी। के गरी त हाम्रो भेनाले साली आउँदैछ, तिन पानी दिने भनेर क्या। ओ भेना, म त खाँदिनँ क्या त्यस्तो, दुःख नगर्नु न। हाँ? म भेनालाई भेट्न आएको। ओ दाइ, डोको बुनेर तपाईँ? खै त दिदी? ए, आउनु भएन? कतिवटा डोको बुन्नु भयो त नि दिनमा?
भैँसी छ कि छैन नि आजभोलि? भैँसी नि छ। आमा आमा आमा, डोको बुन्दै। त्योभन्दा त यो ठुलो भयो डोको।
त्यही त, त्यो सानो भएर यो बुन्न लाग्यो मैले।
ए हो, घाँस थोरै आउँछ भनेर फेरि धेरै ल्याउने भनेर यो बुनेको हो।
त्यो सानो भयो, अब भोलि मल बोक्ने।
भात खानु भयो?
खाइँदैन, के गर्नु लाग्यो, कहाँ भात खानु?
अब हामीलाई कुरेर बसेको हो।
हो नि।
ए त्यस्तो खतरा भान्जा के भान्जा ज्वाइँ कान्छीको बुढा। ल आउनु त भात खान अब सँगै।
कति त आएन कति।
कोही बेला ल्याइदिने ड्राइभर पनि हुन परेन अब। अनि उसले चलाउन जान्दैन, म ऊ कान्छीलाई हालेर आयो, उसको बाउ छोरा आयो है भेना।
कति आएन?
कति ल हाम्रो दिदी भेनाको घरमा आएको, यहाँ भात हालेको आमा छोरा बा मिलेर भए तिनजनाले भात हाल्छ। के हो त्यस्तो?
अझ हाजु नि चाहिन्थ्यो कि यहाँ हाजु नआएको।
हाजीले भिडियो गर्दैछु त अनि
हाजु नआएको।
चाक पनि के गरी गरी हालेछ नि भात।
त्यो चाच के हो गरेको नगर है, नहेर है त्यहाँ।
त्यस्तै हालिदिने हो के को। ल हेर्नु हाम्रो दिदीको किचन यहाँ
मासु।
बासु चिन। कुखुराको मासु लोकल हो कि ब्रोइलर हो? लोकल हो। ओ बिहान लोकल हो कि ब्रोइलर हो?
बहिनी खाँदा थाहा हुन्छ, अहिले थाहा हुन्न, अहिले थाहा हुन्न, खाँदा थाहा हुन्छ।
ल है अब भात खाने बेला भयो हाम्रो। अब खानासाना खाएर कता कता हेर्न जान्छौँ साथीहरू।
ल ल, कता कता हेर्नु जाऊ, ल कता कता।
ल हिँड्नु भात लिएर। भात आयो, भात भात आयो, भात आयो।
झोला उता हात धुनु पऱ्यो बाबु।
हस् हस्।
भात खानलाई तयार भौ। अब यहाँ भात खाने ठाउँ। यो त भात लिएर आएको हाम्रो छोराले। बहिनी भात खान आऊ।
त्यो झोला लौ त, यो
दामी छ है खाना है, कस्तो छ?
त्यो गिलासको होला उता अरे।
ल खाऊ है, खाऊ।
ल त लिए माइजू, ल दिदी,
ल हुन्छ, ल खाऊ,
हजुर
ल चाहियो हजुर।
ल खाऊ बहिनी तिमी पनि।
नमिठो भयो भने
हरिहर
मेरो खाना यहाँ छ साथीहरू।
हेर्दै भयो
अब म पनि खाने सुरु गर्छु।
हरिहर हरिहर।
हरिहर, ल हरिहरै भनी भुँडी भएर गर है सबैजनाले। टन्नै खाऊ है, लाज नमान तिमी ससुराले आएको फेरि
हजुर हजुर है।
लाज नमानिकन खाऊ।
खाएँ है त।
ल खाऊ खाऊ,
कति राम्रो दिने के भएको
खाए दिदी है। ल बाई बाई, अहिले एकछिनमा भेट्छु तपाईँहरूलाई।
कहाँ कता जाने त मेरो त्यो उमा गरेको उमाले।
हामी यहाँ खानासाना खाएर दिदीको घरबाट हिँड्नेमै उता अर्को उताको घरतिर जान्छौँ, अनि त्यहाँबाट चियाबारी जान्छौँ है साथीहरू। जानु तिमी भन्दै। अब यहाँ कता गयो हाम्रो भेनाको रौसी कस्तो भएछ यहाँ? ए भेनाले रक्सी पार्दैछ यहाँ साथीहरू। खाने हो तपाईँहरूले खाने भए सम्पर्क गर्ने, म ल्याइदिन्छु।
त्यहाँ अब त्यो त यहाँ सिद्धिन्छ, त्यो उतार्ने बित्तिकै फिनिस।
के सिद्धियो? फिनिस? कति कति बोतल हान्ने विचार छ त नि तिमीलाई?
त्यहाँ अब त्यो एक आरी जति खाने होला कि, त्योभन्दा धेरै
एक आरी जति नखाने? एक आरीमा त 7-8 बोतलै आउँछ, त्यत्रो ढल्दैन हौ, कम्ती हुन्छ होला है।
ढोल भ्याउने मान्छेलाई।
ल हिँडौँ त्यसो भए साथीहरू। हो ढोल हानिदियो, ढोल मेरो भान्जाले ढोल हानिदियो। ल यता हो, यता घर यता हो। ज्वाइँ साहबले ससुराले घर नि बिर्स्यो क्या हौ? यहीँ आइपुग्यो होला नि त। चित्रेको फुल आइपुगेछ अरे यहाँ साथीहरू, मेरो छोरीले भनेको। ल है ल है, अब यता यता जान्छौँ, घरतिर आयौँ हामी। यहाँ भट्ट रहेछ टन्नै।
पर्दैन बाबु, पर्दैन भाइ, किन है बाबुहरू।
ओ भाइले सामान म खोइ त आऊ म।
सबन म त
अबै हाम्रो माइली लाज मानेको रे भाइ, छ्या के हो यस्तो लाज मान्ने? ओ आऊ म। यहाँ हाम्रो ठुलो भेना।
पान्छ है बाबु तिमी।
हजुर
अब कहिले आएको त नि?
म भयो 15-20 दिन भयो।
ल है, ओइ काले
ल परेन।
हजुर नमस्ते
बा, ल भेना दर्शन।
ल ल ल ल बाबु।
नमस्ते।
मेरो भेना जेठाजु हुनुहुन्छ।
यो के केमा हाल्छ क्या?
त्यस्तो भनिदिनु है, हाल्न परेन त। यता र उता दौडेर रहेछ हौ हाम्रो भेना, दाउरा बोक्दै हुनुहुन्छ।
ए रोशनको बुढी हो बुहारी।
ल तेरो हालखबर के छ त नि काले?
ठिकै छ नि कान्छी आमा, तपाईँको भन्नुहोस् के छ?
मेरो नि ठिकै छ।
ए धेरै पछि पो भेट्यो त अनि।
आमा भात खाइस्?
खाना खाएको सर सकेर भात खाएको।
सरद त सकेर भात खाइस्? ए सरद त सक्यो होइन, अब कता जानु लाग्यो त नि?
त्यही हो। अँ म त्यहाँ खर्मुङमा गएर आउनु पऱ्यो कि, त्यो छोरीको फी बुझाउनु जानु पऱ्यो भनेर।
किन जाने र खरामुख? त्यो छोरी तल बोर्डिङमा पढ्छ कतिमा?
अहिले वानमा हो, अस्ति भर्खरै हालिदिएको।
ए ल ठिक छ त्यसो भए। यहाँ अर्को डन पनि आयो है, चार खुट्टे डन पुच्छर हल्लाउँदै हाम्रो घरतिर। रोशनको बुढी छ कहाँ त नि माइत? रामेछाप? ए रामेछापको मान्छे कसरी आयो त नि यो कास्की जिल्ला? यो कास्की जिल्ला रामेछापको मान्छे। ए
के लाएको त नि त्यहाँ डल्खेतमा? तिमीले होइन लाएको रोसाकाल दियो अहिले।
होइन,
निकालेर त्यहाँ तरकारीहरू लगाए।
हजुर
कत्रो कत्रो साइजमा बस्न मलाई चाहिँ यहाँ हाम्रो भेनाले र माइली यहाँ साइज अनुसारको मलाई निकालिदिनु भएको छ। ए बसौँ यहाँ मान्छे अनुसारको छ, म भन्दा डल्लो छाली डल्लोमै बस्नु पऱ्यो। उनीहरूको बाउ छोरा अर्को हौ त्यसमा बस्छ।
यहाँ अर्को पनि छ।
ए अर्को पनि छ अरे हजुर भेनाले भनेकोमा। अब भेना घर बनाइसक्यो?
हजुर हुन्छ हुन्छ।
कहाँ सकेको छैन भाइ।
सकेको छैन है?
के धेरै त के पो अब भुइँ तान्नु छ, राम्रो लाउनु, झ्याल ढोका हालेको छैन।
ए ए हाम्रो ठुलो भेना त सन्चै रहेछ है बिचरा।
ठिकै छ।
ए साथी हो, अब हामी चियाबारीतिर जान लाग्यौँ। अब अघि उताबाट हिँड्थ्यो भन्यो, अहिले यताबाट। यहाँ पछाडि मेरो भेना हुनुहुन्छ जेठाजु। साथीहरू चाहिँ अर्को भेनाको घर हो, तर अब कोही पनि बस्दैन यहाँ त। मेरो भेनाको घर यति ठुलो उताबाट छ, कति ठुलो भएको हो आमामा।
ऊ त हाल्नु हाल्नु
आँगन त ठुलै बसेन है भेना, आँगन ठुलो बसेको भए कस्तो राम्रो हुन्थ्यो। उयो अनि भएको भइदियो है भेना, त्यो बारी नै भइदिएको त दामी हुन्थ्यो।
फाइदा हुन्थ्यो के अरे।
घर हेर्नु त क्या दामी घर बनाएको है बाबु, हेरेर जाऊँ न त एकचोटि।
मजाको बनाएको है। जाऊँ।
ल आऊ,
मेरो इष्टमित्र, मेरो के अरे के भाइ बुहारी उहाँहरूलाई बस्न कसलाई दिने नि
त्यही त नि, दिन परेन। अब घर बनाइसकेपछि त ढुक्करी सिधै लम्किँदै यहाँ आउनुपर्छ बस्नलाई होइन।
सिधै आउने मेरो।
यही हो साथीहरू, हेर्नु होला कस्तो रमाइलो देखेको छ। ल भन्दै अहिले पछि माथि चियाबारीतिर भेट्छु है साथीहरूलाई। ल है साथीहरू, इको भिलेज रे हाम्रो गाउँको होटेल हो इको भिलेज भन्ने। ल हेर्नु ल, हाम्रो गाउँ यताको साइडबाट हो यो। अब यताबाट गर्दै यसरी जानु लाग्यो हामी साथीहरू। यहाँ गुफा पनि छ कि, तर गुफातिर त उक्लिँदैन होला, ढिलो हुन्छ। हामी चियाबारीतिर जानु लाग्यो, थकै लाग्यो अहिले त। भात खाने बित्तिकै कि चियाको
आमा एउटा किराना घर बनाएर
कहाँ यो भान्जाहरूको घरमा त त्यो दिदी एक्लै बस्छौ।
अनि त्यो सिनेमा त
अँ झिमेरी दिदी सन्चै खाऊ,
फुपूलाई हेर्छ
को त बोलायो।
हजुर दिदी सन्चै हुन्छ।
माछी करेला हेर न, माछी करेला।
मेरो साइना घर त म त नि
अँ तिम्रो सैनिकहरू त्यहाँ त। सर त मानेर नि आयौ,
अनि
घाँस काट्न जानलाई के रे?
फोटो खिच्छ
ल हिँड, सन्चै खाऊ।
सन्चै खै त कवि खै त
कति धेरै भेट्यो है। अलिक बेसरी भने त कवि खै भनेर
कवि खै भनेको
कविलाई सोध्ने मान्छे कति धेरै छ है यो गाउँमा।
कवि आइछैन
हामीसँग नआएर होला सायद। कवि तिमीलाई बेसरी मिस गरिराखेको छ यहाँ गाउँमा सबैजनाले।
कता हो त नि तिम्रो
हामी चियाबारी जानु लाग्यो।
के अरे कान्छीको छोरा
छोरा हाम्रो चाहिँ भान्जा दशमी दिदीको छोरा कहाँ छ?
लुवाङ्गेलीको भान्जा लुवाङ्गेलीको भान्जा उही फर्स्ट जन्मेको हो।
यस्तो पनि यस्तो बेमान पनि हुन्छ होइन त नि।
त्यस्तो बेमानी हुन्छ। पक्कै सानोदेखि मामु घर आयो होला।
के भनिन्छ नि यहाँ?
हजुर मेरो चाहिँ एउटै हो भाइ,
एउटा
खतरा भन्छ त कान्छीले त।
एउटै छ।
आया ल उहाँ पुगेका तिनको बाउ छोरा। सेल्लक्कु मन्दिर, यो चाहिँ नि मन्दिर हो, भूमि मन्दिर के भन्छ। ल जाँदै अब गाह्रो भयो, अहिले माथि गएर खिच्छु। अब भयो यतै जाऊँ, यतैबाट जाऊँ साथीहरू, बाटो चिप्लेर यस्तो पो भयो त।
यताबाट हो जाने बाटो चिप्लेछ। हाम्रो भान्जा डराएर उत्पात भएछ। खै त्यो दुईजना आमा छोरा ऊ उहाँ तल आउँदैछ।
ल
लास्टै चिप्लो भइरहेछ है बाबु। त्यही त त्यो दाइले त भन्दै थियो कि बाटो चिप्लो खान नजाऊ त भन्थ्यो नि।
त्यही त।
यताबाट आइदियो हामी, के गर्ने त है। यताबाट आएर ठुलो गल्ती गरेछ साथीहरू हामीले त, बाटो यस्तो भएर। ल है साथीहरू, हामी त उकालो चढ्दैछौँ। यहाँ यति गाह्रो भएछ कि कति मिनट भइसक्यो हामी हिँडेर, पसिनाको धारै चुहेको छ कि भनेर साथीदेखि पुस्ता पुस्ता हैरान परेछ। के भयो अरे?
के रे?
मच्छर रे।
हजुर,
ससुराले आएर के भयो तिमीलाई? कस्तो
घाँस काट्न आएको डोकै हरायो।
डोको हरायो
हजुर, दुईटा भैँसी भोकै हुने भयो, कस्तो मनमा यस्तो चिन्ता परेछ।
हो?
हजुर,
ए
कसले चोरिदियो चोरिदियो, आँसी डोको सबै चोरिदियो त नि।
त्यस्तो। अब कता खोज्न जाने हो त?
हजुर,
कता खोज्न जाने हो त नि अब?
अब खोज्न नजाने हजुर, घर गयो भने बुढीले मार्छ, त्यो भएर अब यही बाटो यतै चिया बगानतिरै पस्नु पर्छ।
बुढी त पछि पछि छ त, के को मार्ने हो?
हजुर, त्यसले हुन्न मेरो पसिना के त छेउपट्टि पुग्दैन।
त्यसो भनिदिने। ल
भोकै हुने भयो। यहाँ चिप्ले जगल्टे खोस्रे सब रहेछ घाँस, यति राम्रो रहेछ घाँस। अब के हाल्ने, डोको र आँसी छैन होइन, होइन छोरा।
छैन, हरायो, बाटोमै हरायो होइन? ए
मजाले घाँस बोक्ला जस्तो छोरो बोकेर आएको, लिएर आएको, के हाल्ने,
त्यस्तो भनिदिन्छ होइन। ल त है,
घाँसको पहिचान गराउने,
नाम भनिदिने होइन
नाम भनिदिने उहाँले, काट्ने हामीले।
हामीले, बोक्ने छोराले, बोक्ने छोराले, छोराले
हेर्नु हजुर, बोक्ने हेर मान्छे होइन भारी बोक्ला जस्तै छ।
छ नि, त्यही भएर अहिले बोकिदिन्छ। ल जाऊँ अब माथि भेटौँ है चियाबारीतिर।
माइती लिएर घाँस। हस् हस्।
ल बाई। ल है साथीहरू, हामी चियाबारी सुरु भयौँ। ल हेर्नु होला, यस्तो दामी चियाबारीमा आइपुग्यो कि हामी। ल हेर्नु होला, अझै माथि जाँदैछौँ चियाबारी देखाउनलाई, हेर्नलाई। म सँगसँगै हजुरहरू पनि चियाबारी घुम्नु होला साथीहरू। तपाईँहरूलाई लङगाउँको चिया हेर्न मन लाग्यो भने यता आउनु होला लङतिर, इलाम झापा कता कता जानै पर्दैन, हाम्रो गाउँमा पनि छ त्यस्तो चियाबारी। हजुरहरूलाई हेर्न मन लाग्यो भने यता आउनु होला भन्दै अलि माथिपट्टिकोमा गएर देखाउने छु ल। है साथीहरू, हामी फेरि अहिले माथिपट्टिको चियाबारीमा आइपुगेको छौँ। यहाँ चाहिँ नि एउटा अर्ग्यानिक चिया पसल छ यहाँ चियाबारीमा, यस्तो मिठो पाउँछ यो अर्ग्यानिक चिया। यहाँ मेरो छोरी गइसक्यो अगाडि, यहाँ हेर्दै हेर्दै हिँडेको छ कि। अघि हामीले एउटा पर्स भेटाएको बाटोमा, लाइसेन्स एटिएम कार्ड भएको, त्यो भाइहरू यतै माथि छ भन्थ्यो। अब दिन्छौँ उहाँ मेरो भान्जा र
चियाबारीमा हो चियाबारीमा सधैँ उडी हिँड्ने बादललाई,
नाति उहाँ पुगिसक्यो। नाच देखा मेरो भान्जा, मेरो भान्जा नाचेको अरे, फेरि नाच नि त।
सधैँ कुडी चिलहरूलाई, सुनकोशी आज नौलो भई फैलियो मेरो चियाबारीमा, चियाबारीमा हो चियाबारी।
र चियाबारीमा, चियाबारीमा हो चियाबारीमा,
अलि आउनुहोस् न क्यामराम्यान।
चियाबारी हेर्नु होला हाम्रो। ए मेरो भान्जाको डाँडा पनि हेऱ्यौँ हामीले, यसो हल्का रमाइलो गर्दै।
तपाईँहरूलाई कुन क्वालिटीको चिया खान मन लाग्यो, कति खान मन लाग्यो?
ओके
बिहानदेखि बेलुका थर्मसै बोकेर हिँड्नुहुन्छ भने आउनुहोस् लुवाङ गाउँमा।
गाउँमा
कुन खालको खाने, यसो छिप्पिएको पातको खाने कि यसो कलिलो मुनाको खाने कि? हेर्नुहोस् हामीसँग क्वालिटी एबिसीदेखि जेडसम्म क्वालिटीको चियाहरू छन्।
यत्रो चियाबारी छैन, ABCD
डीबाट जेडसम्म छ, ए टु जेडको क्वालिटीको चियाहरू छन्।
जेडसम्म। ओहो छन्।
यहाँलाई हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै हाम्रो ल्वाङगाउँका ती दरिला पाखुराहरूले बनाएका चिया बगान हुन्।
खान नि सक्नुहुन्छ, हेर्न नि सक्नुहुन्छ।
यो चाहिँ विगत के कति साल भयो गाँठे, म नि सानो सानै थिएँ के अरे त्यतिखेर है।
भयो थुप्रो 20-22 वर्षै भयो होला।
त्यतिखेर म आएर बेला बेलामा मामा माइतीको घरमा यो बिउ जमाउने भनेर हातमा औँलामा त्यो रुमाल बाँधेर ब्लेडले स्वाट स्वाट
टेप लगाइ लगाए बाबु सर्ट एकचोटमै
कतिपय बिरुवामा त मेरो नि योगदान छ है।
छ।
त्यो भएर फलो मी।
फलो मी मेरो आया खतरा भनिदिन्छ हो मेरो भान्जाले, फलो मी। ल हेर्नु चियाको मुना नि पलाएको रहेछ, टिप्ने बेला भइरहेछ नि त चिया त है। कस्तो राम्रोसँग पलाएर रहेछ। यस क्षेत्रमा फोहोर फाल्न मनाइ छ अरे भान्जा।
हजुर,
त्यसो फोहोर फाल्न मनाइ छ भने त तिमीले यहाँ बाह्रै भत्काइदिन्छु भन्छ।
चिया जति खाने खानु, फोहोर फाल्न मनाइ।
ल हामी यहाँ माथि चौजीको भेनाको होटेलमा आइपुग्यौँ। अब यहाँ हामी चियापत्ती टिप्दैछौँ माथि। यहाँ हामीले पर्स भेटाएको थियो कि यहाँ दिन लाग्यो।
के अरे के घरती मगर रे?
यहाँ यस्तो दामी, तपाईँहरू नि आउनुहुन्छ भने यहाँ आउनुहोला चियाबारीमा बस्नको लागि। हामी आउने भनेको फुर्सद भएको छैन, म अब पोखरा गएर भन्छु सबैजनालाई। अनि त्यसपछि आउँछु भेना। उमा नमस्ते, सन्चै हुनुहुन्छ? ल ओ दिदी सबन म ए तपाईँ त यतै हुनुहुन्छ अहिले? ए कस्तो भयो त नि अहिले बिरामी भएको? ए ल यस्तो दामी बनाउनु भएको छ हाम्रो दिदी र भेनाले यहाँ होटेल। खतरा हेर न कस्तो दामी उस देखेको होइन उतापट्टि। यहाँ रेस्ट गरिछ है मेरो भान्जा र छोरीहरू। ल साथीहरू अब हामी फोटोसोटो खिच्छौँ अनि त्यसपछि भेट्छौँ ल तपाईँहरूलाई। ल यहाँबाट नै निक्ल्यौँ है हामी। यहाँ दिदी भेनाको होटेलबाट पनि यहाँ चियाबारीमा आउन सक्नुहुन्छ तपाईँहरू पनि। चियाबारीको होटेलमा बस्ने गरेर आउनुभयो भने साथीहरू अति रमाइलो छ कि। कता त्यता जानु लागेको त? उपर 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 हो साथीहरू।
उपर हो।
ल अब निस्क्यौँ हामी चियाबारी हेर्दै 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 जान्छौँ। कस्तो राम्रो पलाएको छ क्या चियाबारी, चियाको मुना। ल हे ल हे यस्तो रमाइलो, कस्तो राम्रो देखेको है चियाबारी हरियो।
यतिखेर राम्रो हुन्छ चियाबारी चाहिँ।
के भयो अरे?
चिया बगान हेर्नलाई चाहिँ यतिखेर ठिक हुन्छ।
ल यहाँ फोटो खिच नि त।
ल हो, यहाँ फोटो चाहिँ ल
अँ ल म खिचिदिन्छु।
गोडा खज्याप्प पारेर
माथि माथि चियाबारी चिया टिपेछन् ऊ सबैजना नै।
चिया नराखै गाली गर्ला।
ल यतापट्टिको चियाबारी नि हेर्नु होला तपाईँहरूले। ल हेर कि।
भयो। त्यो क्या मेकअप म्यानले क्या अलिकति उ गर्छ नि होइन, हिरोनीहरूलाई
फोटो कि आज मिलादिसी त खिच्छ लड्का त।
क्या एकछिन रुमाल ल्याउनुहोस् मेकअप म्यान।
हाम्रो भान्जाको उसो के फेरि यो के भन्छ अरे रमाइलो।
सो ठिक छ।
ल हेर
कालो टोपी, गुचीको चस्मा।
चस्मा क्यामराम्यान हो नि फेरि,
भाइ म यो भन्नु।
क्यामराम्यानले हेर्नु खतरा क्रिम पाउडर पनि दलिदिएपछि यस्तो खतरा फोटो खिचिदिन्छ कि होइन भान्जा?
हजुर भनिदिनुहोस् है
ल हेर
धन्यवाद।
मलाई बुक गर्नको लागि फोन नम्बर हो 6636663।
ए ल छिटो गर्नु होला, खिचिहाल्छ
छिटोभन्दा छिटो बुक गर्नु होला मलाई।
यो भ्लग भाइरल हुने भयो अब।
होइन। ओके दामी हुने भयो। ल जा,
खै कस्तो आएछ हेर्नु।
हजुर,
कस्तो राम्रो छ कि चियाबारी। आमा सेल्फी गाइजहरू।
चियाबारीतिर हेर्नु न कहाँ रहेछ घाँस।
चियाबारी। बाह्रमा
ल जाऊ ल हिँड।
चामलको बाटो नि हेर्नु न।
यो त
आमा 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 दामी देखेछ हौ चियाबारीबाट यहाँबाट त।
त्यो त सहरमा नि।
त्यो पोलमाथि चढेर म
मलाई के
उकालोको भ्यू चाहिँ हेरेर ल।
पर बाबा बजिजान्छ। ल खिच। यहाँ चिया टिप्दै सबैजना
रेडी।
हाम्रो चिया टिपेको अरे।
चिया टिप्दै छ नि यहाँ चिया टिपेकोहरू। यो त के रे तिम्रो नाम?
चिन्नु भएन कान्छामा।
चिने के बल्ल?
ल्वाङ्गै त हुने।
अझ मान्छेहरू त ल्वाङ्गको जस्तो बोल्दैनन् फेरि।
होइन, हामी त मुखमा नहेरेर हो क्या, सन्चो हुनुहुन्छ?
आमा सन्चै छु भाइ।
ए, कान्छामा आउनुभयो रहेछ।
चिया टिप्ने धुमधाम छ र पो त नबोलिकन बस्छन् यिनीहरू त।
होइन, म त मुखमा हेरिनँ, फोटो खिच्न लायो टोप्पो लाएर बसेको नि।
म त अझै नयाँ होइन, म त कहाँ जस्तो देखेँ जस्तो त्यही भएर नि हो कि न।
धेरै आउनुहुन्न क्या, चिन्नुहुन्न है आफ्नो गाउँको मान्छेलाई।
अझै ल्वाङ्गको होइन अरे अझै।
अँ त नि,
म त सोचेको नि फेरि फ्याक्ट्रीमा त नयाँ नयाँ ल्याएछन् कि भनेर फेरि।
ल्याउनु त ल्याएन। म त के छोड्दो अब चियाबारीमा।
ल्याएछ ल्वाङमा नयाँ नयाँ ल्याएछ?
हजुर, अँ, 4-5 जना थिए।
ए अँ, कता बसिछ नि तिनीहरू?
घरजना के अरे 2 जना गए, घर फर्की, अब 4 जना छन्, दसैँमा जाने होला नि।
ए अँ, ए उनीहरू पनि टिप्न आयो होला नि। को रे? माइली के? माइली भन्न नआएर के मैले ल्वाङको होइन भनेर सोधेको यिनीहरूलाई, त्यही भएर।
म त पहिला मुखमा हेरिनँ के अरे, ल्वाङको होइन भन्नु न, यसो हेरेको त फेरि।
त्यो त ऊ त्यो उसको छोरी है के रे?
हजुर हो।
माइली दाइको नाम के रे?
रामु।
रामु कहाँ छ नि रामु?
दाइ विदेश हुनुहुन्छ, कतार।
अनि ठुलो दिदी
दिदी चितवनतिर।
म त अझै रामु भन्न नि नआएको, अनि त्यो बाबालाई त नि नामै नआएको कि बाबाको नि हैरान भाउजूको उस होइन भन्न लाएको थिएँ लाउन त मैले।
ए,
पछि त फेरि
म त फेरि पाहुनाहरू फोटो खिच्न लाग्यो भने।
फ्याक्ट्रीबाट हो माइली टिप्ने?
हजुर,
फ्याक्ट्रीबाट अरे। कतिजना खाने आज त?
आज धेरै छैनन्, त्यो खै कतिजना छन्,
ल हाम्रो छोरीले पनि टिपी चाहिँ चिया। आमा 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 आमा।
चिया टिपेको फोटो खिचिदिनु त मलाई। पहिला कति टिपेँ नि है।
ओके,
पहिला नखिच्ने, अहिले खिच्ने।
पहिला त घरिघरि गर्दा गर्दा रिस उठेर चिया टिप्न जाँदा रिस उठेर आउँथ्यो, हात फुटेर कस्तो हुन्थ्यो नि।
पहिला नखिच्ने अहिले खिच्ने। कस्तो हुन्थ्यो है फुटेर त नि।
हात फुट्छ है अहिले नि है।
फुट्छ नि।
नेपाली त नेपाली हो नि तपाईँ होइन?
र भान्जाले बाजु बेसरी उस गर्छ, रमाइलो गर्छ सँगै हिँड्यो भने
एकचोटि नाम भनिदिनुहोस् न, परिचय कुरा होइन?
होइन, त्यसको लागि केही उस लाग्छ कि शुल्क लाग्छ।
ल्याएर। यहाँ के के भन्दैछ है छोरीलाई।
हजुर,
यस्तो त यो खालकोमा अलिक यो खालको साह्रो हुन्छ, यो खालको नरम हुन्छ है।
ल आऊ जाऊँ। ल माइली गएँ ल, पछि आउँदा भेटौँ ल। कान्छी हामीले नचिनेर ल्वाङको हो कि होइन भन्दै बस्दै गरेँ के अरे। ल आऊ।
म फेरि मुखमा पनि नहेरेको के पाहुना भनेर।
ल धन्यवाद, यहाँले चिया चाहिँ टिपिराख्नुभयो, यो भिडियोलाई सहयोग गरिदिनु भयो हाम्रो भ्लगलाई होइन?
यस्तो चिया टिप्नेको कराकर छ त तिमीहरूलाई अनि कहाँ भन्छ त नि बिचराहरू। सबै सन्चै होला नि होइन माइली? ल ल पछि आउँदा भेट।
एउटा भ्लगमा हाम्रो ल्वाङ्गमा यति राम्रा राम्रा मान्छेले नि चिया टिप्दो रहेछ।
अँ के आउँदिनँ त्यही भएर नि होला नि भाइ। ल पछि आउँदा भेट्छु नि है।
ल ल कान्छी,
ए
ल ल।
ल माइली गयो है। ल उहाँ बच्चालाई भेट्न जाऊँ न त, घोडा चराउँदो रहेछ बच्चा पनि।
हानिदियो जस्तो।
सामान मुवा।
अँ सन्चै छ बच्चाहरू नि।
ए
तपाईँ त यतै गाउँमै हुनुहुन्छ अहिले?
उता नमु।
यहीँ हुनुहुन्छ नि होइन? घोडा लिएर यहाँ दिदी र भेनाले फेरि घोडा किन्नु भयो रहेछ है।
धिनोलको
अँ त नि बिचरा दोकानको भारी बोक्नु पर्ने भएर होला नि है। अनि हामी यता आएको थियो कि, अनि सोधेको त घोडा चराउनु जानुपर्छ भन्थ्यो र, अनि भेटेर जानु पऱ्यो बजेलाई नि भनेर नि।
ए
हजुर। ओहो तिमी सन्चै ह? ओहो यिनीहरू चियापत्ती टिपेछन् भाइ। भाइ बहिनी सन्चै ह? ए यिनीहरूलाई नि जानु पऱ्यो हेर्दा। ओहो हाँ
यत्रो दुःख गरेर चियापत्ती लाएर
अँ अनि चियापत्ती लाएर के हो त कान्छी आमाले?
छोडेर जानुभयो के अरे?
ए त्यस्तो। हजुर ओइ सन्चै ह तिमीहरू? आमा आमा म त अघिदेखि चियापत्ती टिप्ने त अझै त्यो माइलीलाई त नचिने तिमीहरू गाउँको हो कि होइन भनेको मैले।
सन्चै छन् आमा। होइन, हामी हेर्ने काम के अरे पाहुना हुन् कि फेरि के हेरेको होलान् भन्लान् भएर।
हो है, किन नहेरेको त नि अनि उता उता यता यता पछि गयो कि को को रहेछन् भन्दै त आएको थिएँ नि म त।
हजुर।
ए सबै चियापत्ती आमा सन्चै छ?
अँ, आमा सन्चै छ।
के अरे चिन्ने आमा?
अँ,
के गरी चाहिँ घरै होला नि?
घरै छन्, के गर्ने हो, बुढी भइछिन्।
ए कति बजी जान्छन् भरे? 5 बजे
5 बजे भरे फर्कने हो।
जाने हो अब?
अब एक दुई दिन त बस्ने गरेर आउने आफ्नो गाउँमा।
अब छ्या बस्ने गरेर त आउन नि भ्याउनु परेन।
त्यहाँको मुना नि बिग्रिसक्यो क्या।
बिग्रेर रहेछ त ऊ तल तल नि कति धेरै पलाएको चिजगाजी दाइकोतिर नि, त्यता नि होला नि टिप्ने।
अँ, जग सबै भोकेर नि
यति 4 जना मात्रै हो आज।
उता मगिरतिर गएछन् चारजना।
ए मगिरीमा कसको छ र?
त्यो के अरे
भोलि पनि आउने होला टिप्न?
सधैँ भयो नि आमा,
सधैँ आउँछ है।
सधैँ यही काम पनि।
ए राम्रै भयो नि आफ्नो गाउँमा बसेर यही गरिरहनु त।
यही हो आमा।
नचिन्ने पनि।
ल चिन्नु पर्दैन त,
आउने हो कहिले
किन नचिनेको त नि मलाई? बजारतिर गएर नचिन्ने मान्छेहरू त्यस्तो भयो नि, म त जस्ताको त्यस्तै छु त।
हेर्न परेन त नि फेरि।
हो है, त्यसरी हेर नि त बेसरी अझै।
अहिले त अब चिनेपछि त झ्याप्प हेर्न पाएको भए।
ए जुका जुका आएको भाइ।
जुका त के चाहिरहेको।
पहिला पहिला त आउँथेन त है।
किन आउने हो?
भयो, पहिला पहिला हामीले काम गर्दा त यस्तो आउँथेन भयो।
आउने साना।
आउँथ्यो, म त आए जस्तै लागेन। ल गएँ म त, मेरो छोरीहरू त छोरीहरू गइसक्यो भाइ।
ल ल। बहिनी पनि आइछन्?
बहिनीहरू आएन कि, राजमान जेठा बाबुको छोरी र ज्वाइँहरू कि।
दुईजना दुइटै आइछन्?
हँ, माइली आएन, कान्छी र म अनि भान्जा अनि नाति केटा आएको।
दुइटै आइछन् बहिनीहरू?
ल गएँ है, पछि आउँदा है। साथीहरू, हामी त चियाबारी घुमेर नि फर्केको अवस्था, हामी चारजना। यहाँ हाम्रो यस्तो दामी बुद्धको उस बनाएको छ नि, स्तूपा, बुद्ध स्तूपा बनाएको छ कि यहाँ कस्तो दामी छ साथीहरू। हाम्रो ल्वाङ गाउँमा चिया बगान घुमेर फर्केको हामी। जाँदाखेरि हामी उता बाटो भएर गयो, आउँदाखेरि यता भएर आएको के। अब हेर्दै हेर्दै हिँडेको छ नि। यस्तो राम्रो ठाउँ बनाएको, हाँ कस्तो राम्रो बनाएको है। अस्ति नैको भन्दा अलि हामी भर्खर भर्खर बनाउँदै थियो है हामी आउँदा। बस्ने ठाउँ नि कस्तो मजाको हालेर रहेछ। सबै सबै नबनाइसकेछ कि अझै पनि। ल हेर्नु होला साथीहरू, तपाईँहरू पनि आउनु होला हाम्रो गाउँमा घुम्नको लागि। म त यसरी हिँडिरहेको छु। यहाँ फोटो सेसन भएको छ है। फेरि आमा छोराको किचिक्क गरेपछि सिद्धियो क्या?
हजुर।
किचिक्क एकचोटिमा गर्दा सिद्धियो।
एकदम फेरि रिल छिटिन्छ क्या।
ए हो, ल हेर्नु होला है, र फोटो खिच्न लागेको छ है यहाँ चाहिँ नि। यता खिचिदिने मान्छे फेरि। ए हामी अब लङ भिलेज भनेर लेखेको बोर्डमा त आयो, तर उल्टो परेछ है। हामी अगाडि छैनौँ कि पछाडि छौँ, त्यही भएर।
पछाडिबाट घुमेर आएर सिधै आएको भए ल्वाङ हुन्थ्यो, पछाडिबाट सुकमेल हुँदै आएको।
यो नि पछि आइया, त्यही भएर होइन।
तेजपत्ता घुम्दै होइन, तेजपत्ता घुम्दै सुकमेल हुँदै अनि ल्वाङ आइपुग्यो।
ल अब हाम्रो ल्वाङ गाउँ पनि हेर्नु होला है साथीहरू, यस्तो राम्रो देखिन्छ कि।
एकछिनमा दालचिनी पुगिन्छ।
यताको यता 3 नम्बर वडा, यो 2 नम्बर वडा हाम्रो गाउँ।
दालचिनी छ।
ल हेर्नु कस्तो दामी देखेको छ नि साथीहरू। तपाईँहरू पनि आउनु नै राख्नु मन लाग्छ कि आफ्नो गाउँको लागि त, त्यही भएर पनि राम्रो भएर होला स्वर्ग जस्तै है ल्वाङ गाउँ चाहिँ नि।
1 बजे होला।
हामी त कति बजेको
2 बज्यो।
ल्वाङ गाउँ? 2 बजे ठिकै छ।
2 बजेको गाडी रहेछ।
खै गाडी आएछ है। ए अँ, यस्तो दामी छ है। फोटो खिचौँ न, किन जानु लाग्यो त?
ल ल ल फोटो।
ल खिच्देऊ, म यहाँ भिडियो गर्दै गर्छु कि। ए फोटो खिचिदिँदैछ मेरो भान्जाले उता फेरि। आम्मा आम्मा आम्मा,
मान्छे अलिक ओके ल यतिकै।
यसरी खोला हेर्नु होला है, यस्तो दामी खोला देखेको छ साथीहरू। इँदी मर्दीको दोभान हो त्यहाँ हो, यो इँदी त्यो मर्दी हो, मिक्स भएर गएको छ। अनि तल गएर सेतीमा मिक्स हुन्छ कि। अनि यता डाँडा डाँडा हुँदै हाम्रो गाउँमा आउन सक्नुहुन्छ। यताको ठुलो गाउँ यताको सानो गाउँ भन्छ, तर सबै ठुलो गाउँ सानो गाउँ सबै एउटै छ। ल साथीहरू,
फुलेको
माथि माथि हो लङको काखमा
हो हिमालको डाँफे चरीको डुलेको,
यता पनि देखाउनु हजुर।
मसुलै फुलेको, माथि माथि हो हिमालको काखमा
गाउँमा फुलै फुलेको, माथि माथि हो हिमालको काखैमा मालचरी सँगै डुलेको, गाउँगाउँमा फुलै फुलेको, माथि माथि हो हिमालको काखैमा मालचरी सँगै डुलेको, सँगै डुलेको, सँगै डुलेको।
डुलेको, माछरी डुलेको। उता नि देखाइदिनु।
अलि अगाडि बस्नु।
सकिनँ मैले।
भयो ढिलो भयो।
ल भएन।
Let's go.
Let's go.
Let's go.
हल्का रमाइलो होइन।
हामी चियाबारीबाट पनि फर्केर यहाँ तल आइसकेको छौँ। अब हामी उता गएर गाउँतिर गएर दिदीहरूको भेनाहरूको घरतिर गएर चिया सिया खाएर फर्किने छौँ साथीहरू। अनि पहिलाको भन्दा राम्रो बनाएको रहेछ बाटो अहिले त। पहिला हामी यहाँ गाउँमा हुँदा त यस्तो राम्रो थिएन बाटो त, यस्तो नराम्रो थियो, हिँड्न सकेन हौ। कोही मान्छे हिँड्न नसकेर आइपुग्यो। खुट्टा कामे रहेछ भाइ अहिले त, खुट्टा कामेछ क्या मेरो त। अब यहाँ पँधेर तिनवटा धारा भएको छ। ल हेर्नु है साथीहरू, यस्तो मिठो छ यहाँको पानी पनि पहिला। ल खानुहोस् खानुहोस्, ससुरालीको धाराको पानी खानु ल, खान्छु ल भन न।
ल तिन धारे पानी,
ल तिन धारे पानी खान्छु ल।
ससुरालीहरूले तिन पानी दिएन, तिन धारेको पानी।
ए खतरा भन्दै त।
कुरो चाहिँ बस भन्नु उता उता देखाउनु भन्नु उता भन्नु मार्छ पिट्छ।
ए भन्नुहुन्न, ए उता भन्नुहुन्न होइन? ल ल ठिक छ, मार्छ पिट्छ। ल हिँड ल, मैले माइजूले सुटुक्क लुकाएर दिइदिन्छ है।
ओके।
ल हामी यसरी चारजना आज इन्जोय गरिराखेको छ गाउँतिर घुमेर, रमाइलो भएछ होइन।
ए एकदम भुक्रुङसँगले एकदमसँगले इन्जोय गर्दै हिँड्ने।
त्यही देउलहरू पनि बनाएको छ यता, घट्टे कसैले। ल खाऊ है, पानी खाऊ पेटभरि। ल चिप्लो नभएको है, पहिला पहिला त कति लड्थ्यो है हामी यहाँ है। त्यो छापिदिएर हो होचो भएको त।
हो
राम्रो भएछ नि त अहिले त।
त्यसरी
हो सबै यता कति ठुलो छर्रा आउँथ्यो है, यहाँ नि बारबन्धन गर्दैछ, राम्रै भएछ।
है।
ल है साथीहरू, ए गाउँतिर आइपुग्यौँ अब। आइया
हेर गुलाबको फुल कति राम्रो फुलेछ।
अँ है राम्रो रहेछ नि त, टिपौँ न त एउटा त,
हजुर होइन, टिप्यो भने सबै टिप्ने।
कस्तो राम्रो है। ल है साथीहरू, ल
खान पाइदेश
ल आज हामी यहाँ ल्वाङमा आएर आफ्नै घरको आँगनमा बसेर ब्ल्याक टी र अर्ग्यानिक चिया ए झिलिङ्गे खाँदैछौँ है।
साथमा खिउनी
यहाँ आफ्नै गाउँको है यो चियापत्ती पनि, अर्ग्यानिक चिया हो यो पनि।
अर्ग्यानिक।
अनि यो प्लस यो घरकै चामलकै लोकल चामलको झिलिङ्गे। तपाईँहरू पनि हामीसँग आएको भए यस्तो खाना पाउनुहुन्थ्यो। अब हामीसँग कोही पनि आएन होइन, हाम्रो भान्जा र नाति छोरी म आएर खाइ।
दाइ
ए ऊ त वरिपरि वरिपरि गएछ है, भान्जा हेर्दै गर है, नजिक नजिक गयो क्या।
हजुर। अब हामी क्यामेरा समात्ने, यता खिउनी सिद्धिहाल्छ।
अनि के यहाँ घरमा आएर, हाम्रो गाउँको घरमा आएर बसेको खाजा खाँदैछौँ। हाम्रो भेनाले बनाएर ल्याउनु भएको छ, उहाँभित्र माइलीले झिलिङ्गे फुराएर हामीलाई पठाइदिएको, फेरि हामी पाहुना जसरी खाएको घरको जान पनि फेरि भेनाले बिचरा यस्तो मिठो चिया खान्छौँ।
यो पालि गोलो नरहेछ।
ओए के केले खान्छ खान्छ यहाँ।
खायो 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 खायो।
यहाँ मलाई यस्तो भयो चाहिँ चिया खानु लाग्यो के अरे, मच्छरले पनि ठोकेको चिया पनि खाएको, यसरी खानु लाग्यो कि हामी यहाँ झिलिङ्गे। अब एउटाले माखा त ल साथीहरू
आँखाको रमी त पेटको विपद, मच्छरले टोकेको नि ऊ छैन खानु।
ल खाइयो अब। ईश्वरले बोलाउनु पर्दैन हाम्रो दिदीको कोसेली हो।
यो एउटा दिदी, एउटा उताको दाइले, एउटा मैले है नानी।
ल ल ल ल ल ल हर्के आमा राम्रोसँग बस है।
ईश्वरहरूले मैले हिजो ईश्वर किन ल्याएँ आज
ओ भेना ल धन्यवाद, भेनाले इस्कुस टिपेर ल्याइदिएकोमा मेरो भेनालाई।
मन्डीमा गएर
अब हामी जान लागेको है, अब हामी
हामी
हिजो क्या मन्डीमा
जान लागेको होइन, पोखरातिर हो।
पोखरातिर ल्वाङ गाउँको भिसा सिद्धियो।
सिद्धियो। ल हामीले कोसेली नि टन्नै पाएको छौँ कि चियापत्ती इस्कुस अनि यहाँ के भन्छ घिराम्लाहरू छ है साथीहरू। अब हामी तल्लो गएर भेट्ने छौँ है। राम्रोसँग बस्नु है तपाईँहरू। भेना बाई बाई।
ल बाई बाई। हामी हामी त कहाँ भाइ
ल लाग्यो है हामी। जतिखेर नि पानी मात्रै आउने रुन्चे गाउँ भइसक्यो यो ल्वाङ त। ल जाऊँ,
आऊ ल बाई बाई।
बाई बाई। घरिघरि घरिघरि पानी मात्रै आएको आइभयो। अघि आउँदा नि प्लास्टिक ओढेर हिँड्न पऱ्यो, अहिले पनि प्लास्टिक ओढेर जान पऱ्यो। हेर साथीहरू, दिन पनि खुल्लिएन।
चियाबारी घुम्दा मात्रै दिन राम्रो भयो होइन, त्यहाँपछि त यस्तो भइगयो हाम्रो गति। ओइ क्यारी जाऊ तिमीहरू। आमा आमा है, ल रे आमा छोरी यहाँ भट्ट छिल्दै छ यहाँ चाहिँ।
होइन, मोडा पर्दैन।
आगेन मते नै
भान्जा।
हजुर नमस्ते।
सब्सक्राइब गरिदिनु होला।
फेरि पनि
धन्यवाद। के यहीँबाट छोडिदिउँ
छोरी बाबु आमा छोरा बराबर भाग्यमानी
बिगरेको
भन्दै बाई बाई सबैजनालाई बाई बाई गर।
भएको छोरी।
बाई बाई।
बाई। बराबरै छ है।
साथीहरू अब हामी गाउँबाट पोखरा फर्किँदैछौँ।
हो।
यहाँ हेर यत्रो पानी परेको छ कि अब हामी जान लागेको साथीहरू। यता मेरो भान्जा छ।
Bye bye Luang,
पानी पऱ्यो साथीहरू, एकदम ठुलो पानी परेछ। अब हामी पोखरा बाटोतिर भ्लग भिडियो लिन भिडियोमा भेट्ने बाचा गर्दै आजलाई हामी बाई बाई भन्न चाहन्छौँ।
Luang bye
हेर्नु होला साथीहरू, पानी
bye bye.
क्यामेरालाई हान्नुहोस्।
यति ठुलो परेको छ भन्दै है त साथीहरू, by by.
Like, subscribe, share.